A dream came true today. Hidden family brought home a new car. नयाँ यात्रा, नयाँ सम्झना र धेरै खुसीको सुरुवात।
सो हामी चाहिँ एक्साइटेडले गर्दा मलाई के भन्नु भन्नु पनि भइरहेछ। आज चाहिँ हामी गाडी ल्याउनु जाँदैछौँ विथ मनकुमार दाई, सबिन दाई, अनि यता हाम्रो जेठा भाइ, अनि मेरो वाइफ हाई भन। अनि यता अहिले क्यामेरा चाहिँ साम्योकले गरिरहेछ।
अधर छ तिम्रो लाली नलाए हुन्छ।
यो त भयो नि 2019देखि हो, 2019देखि नै लगभग गाडी हेरिएको थियो होला हौ, लकडाउन हुँदाखेरिदेखि नै। के छ मनकुमार दाई?
एकदमै भाइ, एकदम नाइस। भाइलाई एकदम कङ्ग्रेचुलेसन।
हिडन फ्यामिलीमा नयाँ बेबी आउँदैछ, so we are excited.
So much excited.
After an hour, we finally reached the MG showroom in Birtamod.
So अहिले चाहिँ हामी सोरुम नजिकै आइसकेको छौँ र सोरुमतर्फ जाँदैछौँ। बिर्तामोडमा छौँ भनौँ न होइन। अनि मुटु ढुकढुक, त्यही सबलाई थाहा छ मेरो डाइलग, मुटु ढुकढुक केन्टाङ भुकभुक।
So finally after an hour हामी चाहिँ महालक्ष्मी इन्टरनेसनलको सोरुममा आइसकेको छौँ। एन्ड अब चाहिँ हाम्रो हिडन फ्यामिलीको बेबीलाई हेर्न लागिरहेछौँ। सो सुपर एक्साइटेड, हाम्रो मालिक कतिको एक्साइटेड हुनुहुन्छ?
ओके, म क्वाइट एक्साइटेड नै छु। अनि अहिले चाहिँ क्यामेरा हाम्रो जेठा भाइ, अनि यता मेरो wife, specially thanks to my hard working wife होइन। अनि यता हाम्रै स्पेसली thanks to हाम्रो मनकुमार दाई आउँछु है। दाइले अघि नै क्यामेरा फोटो खिचौँ भनिरहेछ, अब खिच्ने हो, अब खिच्ने हो। यता हाम्रो सबिन दाई, सबिन दाई।
मेरो आज काम थिएन, त्यही भएर म चाहिँ आएको होइन, तर आज म पनि एकदम एक्साइटेड छु।
भन्छन् तिम्रो नयनको शान्ति।
म्यानेजर, कार म्यानेजर मलाई उहीँ सुरुदेखि नै उहाँले नै मलाई सबै कुरा चाहिँ यहाँनिर गरिदिनु भएको। उहाँको च्यानल पनि छ टिकटकमा, गाडी बजार छ। केही गाडीको बारेमा जानकारीहरू लिनु मन छ भने उहाँसँगै कन्ट्याक्ट गर्नु, डाइरेक्ट उहीँ भेटाइदिनु होइन त।
हामीसँग युज र नयाँ पनि छ, हजुरहरूलाई कुनै युज गाडीहरू चाहियो भने हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले बस्ने बित्तिकै अरूमा यसरी घुमाउँदाखेरि स्टार्ट हुन्थ्यो, यसमा चाहिँ हामीले ब्रेक थिच्नु पऱ्यो। ब्रेक कुन खुट्टाले हो भने राइट खुट्टाले ब्रेक थिच्नु पऱ्यो। यो तपाईँले चलाउनु भएन। बसेको बेला हामीले चार्ज गरेर अलिकति कम, तपाईँले अलिक कुदाएर गर्नुभयो भने यो बढ्ने हो। यो अहिले 340 कुद्नुपर्ने हो, अहिले 300 मात्रै छ। यसले तपाईँलाई नडराउँदा हुन्छ। अरू भनेको यो फ्रन्ट कोलिजन एसिस्ट भन्ने छ नि, यो मैले ब्रेकिङमा लगाइदिएको छु। जस्तै अगाडि केही आयो भने यसले ब्रेक हान्छ है, अगाडि केही आयो भने ब्रेक हान्छ। अलिकति ध्यान दिनु यसले। तपाईँलाई भर्सक अफ गर्दा चाहिँ राम्रो हो, तर सुरु सुरुमा अनै गर्नु। तब तपाईँको फर्स्ट विकदेखि अलिक बानी बस्छ नि, यसलाई यसरी अफ गरिदिनु।
So we are ready. I'm too much happy and thank you for my wife for helping me out. अनि मेरो दाईहरू, फ्यामिली एकदमै है सपोर्टिभ।
सबलाई बाई बाई, अब सोरुमलाई बाई बाई।
मैले बुझिन भाका कैयन उपाय लाए, मैले बुझिन भाका कैयन उपाय लाए, अड्कल सकिन काट्न धेरै विचार लाए, बिन्ती मलाटो लाए, भाषा सजिलो होला।
ढल्छ तिम्रो लाली नलाए हुन्छ कालो।
सो अहिले चाहिँ हामी पूजा सकेको, यहाँनिर पूजा चाहिँ मैले नै गरेको, म पुजारी पनि हो खनाडी भन्नुपर्दा। माङबुङ हुनुहुन्छ आफ्नो आङमा होइन। अनि अहिले पूजा गाडीको पूजासुजा गरेर अनि अब हामी जान लागेको। यो चाहिँ चारपानी कि चाराली, चारालीमा हामीले यहाँ पाउपाती भरमा आफ्नो सबै साको दिवाहरू पनि सम्झ्यौँ, आफ्नो भएभरको सबै सम्झेर साथीभाइ दाजुभाइ बाबुआमा इष्टमित्रहरूलाई सबैलाई सम्झेर चाहिँ अब बल शक्ति मागेर हामी जाँदैछौँ। अनि मैले लिएको चाहिँ यही हो, मेरो ड्रिम गाडी प्लस अब यसले मलाई खानु पिउनु दिने गाडी पनि भन्नुपर्छ होला है। खासमा चाहिँ गाडी लिएर कोमालाई घुमाउँदा चाहिँ ठुलो रहर थियो। अनि उहाँसँग कुरा गर्दै जाँदा म जहिले भन्थेँ 3-4 वर्ष पर्खिनु म तपाईँलाई गाडीमा घुमाउँछु भनेर। 1-2 वर्षमा मर्छु होला, के घुमाउँछस्, नाता नातिनी देखियो, पनाति चाहिँ बरु हेरौँ न, पर्ख्नु न, पनाति पनि हेरौँ होइन, गाडीमा पनि घुमौँ भन्थेँ। गाडी ल्याउन सफल भइयो, तर अफसोस कोमा चाहिँ अहिले रहनु भएन, यसमा दुःख लाग्छ। गाडी पनि कस्तो भयो भने ठ्याक्कै कोमा बितेको 1 साल बादमै, ठ्याक्क 1 साल बादमा पूजाहरू भएर ठ्याक्कै त्यसकै दिनमा हामीले गाडी पनि ल्यायौँ। त्यो गाडी कुदाउँदा पनि, आफ्नो गाडी कुदाउँदा पनि याद आउँछ क्या कोमाको। अनि यसो अहिले सोच्दा सम्झिँदा चाहिँ अहिले गाडीको नाम चाहिँ कोमाकै नाममा राखेको छु।